नेकपा एमालेको गोदावरीमा भएको विधान महाधिवेशनसम्म अध्यक्ष केपी शर्मा ओलीको दबदबा निकै थियो। पार्टीमा नेताहरू विरुद्ध बोल्यो कि पोलेको अवस्था थियो। तर जेनजी पुस्ताको आन्दोलनपछि एमालेमा पुनर्गठन र रूपान्तरणको आवाज एकसाथ उठ्यो। जेनजी आन्दोलनको क्रममा एमाले सबैभन्दा बढी क्षति बिहोरेको छ। देशभरका एमालेबाट निर्वाचित मेयर उपमेयरका निजी आवासहरू समेत जलेर खरानी बनाइएका छन्। पार्टी अध्यक्ष ओलीले तत्कालीन सरकारको नेतृत्व सम्हालेकै बेला भएको यो क्षतिको क्षम्य हुन नसक्ने भन्दै ललितपुरको भनिमण्डलमा सम्पन्न 10औं केन्द्रीय समिति बैठकमा ओलीमाथि नेता कार्यकर्ताहरूले प्रश्न मात्र उठाएनन्, नेतृत्व नै छाड्नुपर्ने दबाब बढाए। तर एमाले अध्यक्ष ओलीले भने आगामी फागुन 21 को निर्वाचनमा भाग नलिएर आन्दोलनमा जाने निर्णयमा पुगेका छन्, जसलाई केन्द्रीय समितिको बैठकबाट बहुमतले पारित गरिएको छ। अष्टलक्ष्मी शाक्यद्वारा 21 बुँदे लिखित प्रस्ताव पेश। पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष तत्काल कार्यवाहक दिन वा महाधिवेशन पूर्व नै नेतृत्व हस्तान्तरणको घोषणा गरेर महाधिवेशनमा जानुपर्ने प्रस्ताव नेताहरूले अगाडि सारेका थिए। पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले केन्द्रीय समिति बैठक अघि बसेको सचिवालय बैठकमा पेश गरेको 21 बुँदे प्रस्ताव केन्द्रीय समिति बैठकमा समेत पेश गरिन्। पार्टी अध्यक्ष ओलीको राजनीतिक प्रस्तावमा आफ्नो सुझाव नसमेटिएपछि शाक्यले केन्द्रीय समिति बैठकमा लिखित प्रस्ताव पेश गरेकी हुन्।
मैले सचिवालयको बैठकमा 21 बुँदे लिखित प्रस्ताव, विचारहरू, सुझावहरू पेश गरेको थिएँ। त्यसैले म समय नभएको हुनाले यसलाई विशेष भन्न चाहन्न। फेरि पनि म अध्यक्षलाई यो दिन चाहन्छु। अब त्यो 21 बुँदे प्रस्ताव अथवा विचार भन्नु, सुझाव भन्नु, त्यो अनुसार अहिलेको अध्यक्षले प्रस्तुत गर्नुभएको प्रस्ताव अथवा प्रतिवेदन भनौँ समेटिएन। मेरो भावनाहरू समेटिएन। कौनले चाहिँ एक कुनै एकताका साथ गाउनुभएको होला भन्नुभयो, तर मलाई भित्रभित्र चाहिँ चिन्ता लाग्यो। समेटिएन, समेट्नु पर्छ।
यसअघि बैगुनी केटोको उपमा पाएका पार्टी सचिव योगेश भट्टराईले पनि ओलीलाई तत्काल कार्यवाहक दिन वा महाधिवेशन पूर्व नै नेतृत्व हस्तान्तरणको घोषणा गरेर मात्रै महाधिवेशनमा जानुपर्ने माग राखे। आफूहरूको प्रस्ताव नेतृत्वको विरोधमा भन्दा पनि ग्राउन्डका नेता तथा कार्यकर्ताले राखेको प्रस्ताव भएको एमाले सचिव योगेश भट्टराईको दावी छ। सोही कारण आफूहरूले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको आवाज उठाएको र आफू समेत नेता तथा कार्यकर्ताहरूले चाहेको खण्डमा पद सुम्पिन तयार रहेको उनीहरूको भनाइ छ। यो व्यक्ति केन्द्रित भन्दा पनि परिवर्तनका लागि सङ्गठित सदस्य र जनताको आवाज रहेको भट्टराईको तर्क थियो।
धाक धम्कीबाट डर त्रासबाट पार्टी चल्दैन। सबैले विवेकसम्मत ढङ्गले कुरा गर्नुपर्छ, विश्वासमा लिएर नै पार्टी चलाउने हो। जसले चलाए पनि पार्टीमा विविधता हुन्छन्, विभिन्न विचार हुन्छन्, ती विचारलाई एकीकृत गर्दै पार्टी चलाउने हो। कुनै एउटा खास समूहले मात्रै पार्टी चल्दैन, सबैले मिलेर गर्ने हो। अब कसैलाई चाहिँ होइन, सबै अध्यक्ष लगायत पदाधिकारीलाई नै हटाएर नयाँ ढङ्गले पुनर्गठन गरौँ भन्ने लाग्छ भने त्यसमा हामी तयार नै हुनुपर्छ।
युवा पुस्ताको आवाजलाई सम्बोधन गर्नुपर्ने भन्दै पार्टी रूपान्तरणको प्रश्न उठिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली भने त्यो कुरा स्वीकार गर्न तयार देखिएनन्। हलमा केन्द्रीय कमिटिको बैठक चलिरहँदा हल बाहिर एमालेमा नयाँ पुस्ताका रूपमा उदाएका नेता तथा कार्यकर्ताहरूको समेत उपस्थिति थियो। बैठकमा केन्द्रीय सदस्यहरूले मात्र नभएर बैठक स्थल बाहिर रहेका युवा नेताहरूले समेत जनताको चाहना अनुसार एमाले केन्द्रीय समितिको बैठकबाट नेतृत्व परिवर्तन र आफूलाई सुधारको सन्देश दिनुपर्ने बताएका थिए।
नयाँ पुस्तालाई त्यो चाहिँ जेनजी उमेर समूहदेखि लिएर पार्टीमा भएका अनुभवी पुस्तालाई समेत समेट्ने गरी तपाईँको चाहिँ साङ्गठनिक चाहिँ त्यो अवधारणाहरू पनि पार्टीले चाहिँ आगामी महाधिवेशनमा चाहिँ अगाडि ल्याउनुपर्छ। त्यो भयो भने युवाहरू अगाडि आउने कुरामा पनि एउटा चाहिँ तपाईँको सुनिश्चितता गराउन सकिन्छ र प्रतिस्पर्धालाई नै बाटै श्रेष्ठता हासिल गर्ने हाम्रो विधि त छँदैछ, त्यही विधिलाई नै कार्यान्वयन गरेर हामीले निकास खोज्नुको विकल्प।
नेपालको सन्दर्भमा एउटा विषम परिस्थिति सिर्जना भएको सन्दर्भमा नेपालको सबभन्दा ठुलो पार्टीको हैसियतमा रहेको नेकपा एमालेको यो केन्द्रीय कमिटीको बैठक हो। यो बैठकबाट पक्कै पनि अब कम्तीमा पनि अबका भावी कार्यक्रम कार्यदिशा सँगसँगै अहिले युवाहरूले चाहेको जुन हिसाबले परिवर्तनको अपेक्षा गरिरहेका छन्, जुन हिसाबले सङ्गठनमा पुस्ता हस्तान्तरणको आवाज उठाइरहेका छन्, त्यो आवाजलाई पनि केही सम्बोधन गर्छ भन्ने हामीलाई विश्वास छ।
आम जनसमुदायसँग हामीले एक्सक्युज अथवा माफी माग्नुपर्छ। हामीले आजसम्म गरेका कामहरू जनताको बिचमा सार्वजनिक गर्नुपर्छ र भविष्यमा उहाँहरूको चाहना अनुरूप अगाडि बढ्नको निम्ति चाहिँ आफूलाई तयार गर्नुपर्छ भन्ने हिसाबले पार्टी पङ्क्ति अगाडि जानुपर्छ र आदरणीय नेतागणहरूलाई यो विषयमा, किनकि समाज प्रतिकूल अवस्थामा हुँदाखेरि हामीहरूले व्यक्तिगत सहानुभूति अथवा सदा सहायताको निम्ति बोल्ने होइन, हामीले सत्यको पक्षमा उजागर गर्ने हो र मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र जनताको प्रिय पार्टीको रूपमा नेपालको वर्गीय हिसाबले सबैको एउटा परिवार जस्तो रहेको नेकपा एमालेलाई आम जनताको बीचमा सुसज्जित गर्ने र जनताको विश्वासको रूपमा पैदा गरेर मात्रै हामी देशभक्तको लडाइँ लड्न सक्छौँ।
उपाध्यक्ष शाक्यका साथै बैठकमा युवराज ग्यावालीको फरक मत पनि दर्ज भएको छ। बैठकमा केन्द्रीय सदस्य, पोलिट ब्युरो, स्थायी कमिटी सदस्यहरूले समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण हुनुपर्ने, भीम रावलमाथि भएको कारवाही फुकुवा हुनुपर्ने, पार्टीको नेतृत्व हस्तान्तरण गर्दै पार्टीलाई पुनर्गठन गर्नुपर्ने जस्ता आवाजहरू पनि उठाएका थिए। बैठकमा नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको मुद्दालाई चर्को स्वरमा उठाए पनि आगामी महाधिवेशनले मात्रै नेतृत्वको टुङ्गो लगाउने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।